4 लाख मान्छेले दिनको 10 किलोका दरले चुरोट खान्छ भनेर भनौँ भने 40 लाख मान्छेले तल चुरोट खान्छ अहिले बजारमा, दिनको 10 किल्ली खान्छ, 4 करोड खिल्ली, एक खिल्लीको 4 रुपियाँ पर्छ कर, 16 करोड दिनको।
अनि ओ कति पुग्यो?
रक्सी बियरको मात्रै, बियरको त फर्मुलै बनाइदिएको छु मैले अहिले। LT into DC into 200 into 365, LT into DC into 200 into 365 भने बियरको राजस्व सङ्कलन गर्ने फर्मुला।
के हो?
एलटी भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन इन्टु एक बोतलको 200 रुपियाँ इन्टु 365 दिन। यो साललाई 22 खरब रुपियाँ पैसा राजस्व सङ्कलन गर्नलाई होइन, काहीँ केही पद सद केही पनि चाहिएन भने जस्तो गरेर यति हो। मैले कति सहयोग गर्नुपर्छ, घरबाट मकै भटास भुटेर आउँछु, ती चपाएर खान्छु, मलाई तलब पनि चाहिँदैन। 22 खरबभन्दा कम उठ्यो भने मलाई अझ कम उठ्यो भने मान्छेलाई उरालेको, नचाहिँदो बोलेको हो, अझ के अभियोजन लगाएर मलाई थन्काइदिन मिल्छ, थन्काइदेऊ, म जेल बस्न तयार।
राजनीतिक विश्लेषक आर्थिक अभियन्ता बोधराज न्यौपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
अब देशकाल परिस्थिति अगाडि बढ्दैछ, बजेटको बेला पनि आयो। हरेक वर्ष चाहिँ केही न केही एउटा नयाँ तपाईँको प्रस्तुति पनि रहन्छ। बजेट भाषण गर्ने एउटा नागरिक स्तरबाट बजेट भाषण गर्ने एउटा पहिचान तपाईँको पनि छ। त्यो 1000 र 500को त भइ नै हाल्यो तपाईँको विशेषता होइन। अब एकल आन्दोलनको क्रेडिट पनि तपाईँलाई नै छ, सबभन्दा लामो म्याराथन। अहिले चाहिँ अब कस्तो बजेट आउला अब, किनभने 2/3 नजिकको सरकार छ र बजेट आउनै लाग्दाखेरि चाहिँ तपाईँको एउटा सुझाव पनि होस् र एउटा नागरिकको तर्फबाट बजेट प्रस्तुत पनि गर्दा राम्रो होला कि के छ तपाईँको, अलिकति त्यसो गरौँ अनि अरू राजनीतिक कुराहरू त्यसपछि गर्छु म तपाईँसँग आज।
यो कस्तो छ यस्तो के छ भनेदेखि मैले हरेक साल बजेटलाई मैले बजेटै अनुसार प्रस्तुत गरेको कारण चाहिँ बजेट यस्तो आओस् उस्तो आओस् भन्दाखेरि अनि पिएचडी गरेका, डक्टर गरेका अथवा दलको नेताहरू यिनीहरूले बोल्यो भने चाहिँ ए यस्तो हुँदैछ भनेर मान्छेहरूले त्यसलाई विश्वास राख्ने होइन।
हो गर्ने
अनि तपाईँको यो होइन यो पनि छ भनेर हामी जस्तो भुइँ मान्छेहरूले त्यसै गरी भनिदियो भने त्यसलाई कसैले पनि ध्यान आकर्षणमा ध्यान दिएन।
हो
त्यो ध्यान नदिइसके पछाडि अनि मैले विगत 4 वर्ष जति भयो भने पछाडि 4 वर्ष त भन्यो र पहिलोपटक मैले प्रस्तुत गरेको रवि लामिछाने दोस्रो पटक गृहमन्त्री भएको दिन रिपोर्टर्स क्लबमा बजेट प्रस्तुत गरेको थिएँ र मैले त्यसलाई चाहिँ मन्त्रीले प्रस्तुत गरे जिङ्गरै गरेको होइन। त्यसमा चाहिँ सभामुख महोदय भन्ने ठाउँमा मैले पत्रकार महोदय भनेर प्रयोग गरेरै भने हो, सोको लागि यति रकम विनियोजन गरेको छु भनेर शीर्षक अन्तर्गत राख्दै लिएर गएको।
हो हो
यसरी मैले बजेट प्रस्तुत गरेँ। अनि बजेटै यताउति त्यसरी चाहिँ कसैले गरेका थिएन, ताकि यो आम जनता र त्यो व्यक्तिहरूको कानमा पुगोस्। धेरै मान्छेहरूलाई हेरिदियो भनेदेखि त कहीँ न कतैबाट पुग्छ होइन। र मैले त्यति मात्रै गरिनँ, मैले वर्षमान 24 क्यारेटलाई र हाम्रो डाक्टर टिके महतलाई त उहीँ लिएर गएर यो बजेटहरू चाहिन्छ नि भनेर मागेकै थिएँ, विनियोजित रकम पनि मागेको थिएँ मैले। रैथाने खेती गर्नका लागि आम जनतालाई, किसानको लागि जो जहाँ छ त्यही, जे फल्छ त्यही, जे जान्दछ उही काम गर्न किसानहरूलाई। रैथाने खेती भनेर मैले गहुँ, तोरी, कोदो, फापर, लसुन, प्याज जुन हामी कहाँ उत्पादन हुन्छ त्यसको लागि 10 अरब रुपियाँ पैसा मैले यो पैसा छुटाउनै पर्छ भनेर रामशरण महत कहाँ त पुगेकै थिएँ, के प्रकाश शरण महत भन्दा टिके महत भन्छु म, टिके महत कहाँ पुगेको थिएँ। राम्रो प्रपोज भनेको थियो तर बजेटमा आएन। दोस्रो साल चाहिँ मैले के भने भनेदेखि त्यतिखेर दोस्रो सालको बजेट लिएर आउने बेला 24 क्यारेट पुगेको थिएँ, वर्षमान 24 क्यारेट अर्थमन्त्री। त्यस पछाडि चाहिँ मैले अर्थ मन्त्रालयमा लिएर गएर त्यो बजेटमा यो यो कुराहरू हुनुपर्छ भने र अर्थ सचिव भने म कर सचिवकोमा पुगेको थिएँ, अर्थ सचिवसँग भेट भएन होइन, बजेट तयारीको लागि एकदम बसेको थिएँ। त्यो दिन मैले लिएर गएर राखेको थिएँ। अब मैले यो यो कुरा हुनुपर्छ भनेर भने यसलाई दर्ता गरेर तल राख्दै जानु, तपाईँले उठाएको कुरो सुझावको लागि यसलाई लिन्छौँ भनेर भन्ने थियो मलाई। अनि त्यसो भने पछाडि दर्ता गर्नु भने चाहिँ म दर्ता गर्दिनँ, म अहिले तपाईँलाई पनि दिन्न, मन्त्रीलाई पनि दिन्न, मलाई सक्नुहुन्छ भने एउटा सानो सहयोग गर्नुहोस् न भने मैले।
सचिवजीसँग के सहयोग भने मलाई त्यो रामकृष्ण सुब्बासँग भेटाइदिनुहोस् न, म उनलाई चाहिँ दिन्छु यो भने। रामकृष्ण श्रेष्ठ भन्ने सुब्बा थिए उनी, जसले बजेट लेख्थे, उनलाई दिए पछाडि ल्याइदिइहाल्छ, ल्याइदिए पछाडि त आइहाल्यो, नत्र यी मन्त्री र सचिवबाट आउँछ भने मलाई आश भएन भनेर भने। त्यो माहौल एकचोटि सबै वरिपरि भएका साथीहरूसँग मैले
हाँसे अरे उनी त एकचोटि चर्चा पनि हान्नु, त्यो काटेको बेला उनी नै थियो होइन?
हाँसेँ राखेँ। ठिकै महत्त्वको पाला बजेट लेख्ने बेला
मुसाले तार काटेको बेलामा उनी हुनुहुन्थ्यो।
मुसाले काट्ने बेला नि उनी हुन् होइन। त्यो चाहिँ के भनेदेखि बजेटको त्यो फर्मेटिङ छ नि, अब फर्मेटिङमा राख्नलाई चाहिँ उनले मिलाइदिँदो रहेछन् के कम्प्युटरमा, त्यति मात्रै। अनि त्यो भए पछाडि मलाई उनलाई नै भनेको कारण चाहिँ के छ भनेदेखि डाक्टर टिके महतले के गर्यो भने बजेट आयो, बजेट आइसके पछाडि सबै शीर्षकमा 24.37% वृद्धि हुने। अब कर्मचारीले तिर्ने तलब, कर्मचारीको तलबै नबढिकन कर्मचारीको कर बढ्छ, कमाइ बढ्नु पर्दैन तलब बढ्न, कर बढ्नलाई, त्यो पनि 24.37% वृद्धि हुने लक्ष्य राखेको छु। यस्ता वाहियात शब्द नलेखिदेऊ होइन, सुन्दा मजा आउला गफ गर्दाखेरि, बुझिनलाई के नबुझिनलाई होइन, अनि यो बुझ्नलाई त गाह्रो हुन्छ नि होइन भन्यो।
जे होस् ल ठिक छ, त्यो एउटा सन्दर्भ हो।
अब सुन्नुहोस् है, अनि अब सुन्नुहोस्, अब अहिले त परिमार्जित हो, हिजोकाले त केही गरेनन्।
अब अहिले जाउँ न, अहिले बहुप्रतीक्षित छ क्या
गत वर्ष म हाम्रो आठन पौडेलका चाहिँ गइनँ, किनभने जानुको औचित्य रहेन रहेछ भने गत वर्षको नै मैले प्रकाशित गरेको थिएँ बजेटलाई। मैले चाहिँ त्यो छुट्टै वीर गोर्खालीकै कुनबाट गरेको थिएँ। अहिले चाहिँ जम्मा एक पेजकोमा बनाएको छु हेर्नुहोस् है। साधारण खर्चतर्फ 15 खरब, 15 खरबमा 1 लाख तलब भनेको छु मैले। कर्मचारीको मिनिमम 1 लाख,
कर्मचारीलाई तलबै मिनिमम 1 लाख त्यो दिन सकिन्छ त?
1 लाख त्यो चाहिन्छ,
अनि 1 लाख तलब
दिन सकिन्छ, दिए मात्रै त्यो दिन सक्ने हैसियत बन्छ, नदिए कहिले पनि बन्दैन। अब 10 वर्षसम्म तलबै नबढाइकन यही तलबमा राख्नुहोस् न, यही तलब पनि खुवाउनु सक्दैन सरकारले।
कर्मचारीको मिनिमम तलब 1 लाख दिन सक्ने गरी तपाईँले बजेट बनाउनु भयो अहिले।
तलब 1 लाख चाहिन्छ, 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 त्यो पैसा
चाहिन्छ होइन? पाइन्छ चाहिँ कहाँबाट?
चाहिन्छ न, त्यो नदिकन त आउँदै आउँदैन नि भने।
चाहिन त कति चाहिन्छ? चाहिन्छ नि, 10 लाख चाहिन्छ नि।
जा लङ्गुर बुर्जा खेल्ने मान्छेले पनि 5 रुपियाँ राखेले पाउने 10 रुपियाँ हो क्या डबल पर्दा, 20 हालले मात्रै हो 40 पाउने, पहिला हाल्नु पऱ्यो क्या त्यहाँ, नत्र आउँदैन। त्यही लङ्गुर बुर्जा हो। यो राज्यको कोषमा पैसा राजस्व उठ्ने र बजार चलायमान हुने भनेको, देशको पैसा चल्ने भनेको, देशको पैसा राष्ट्र बैङ्कबाट बाहिर आउने भनेको जम्मा दुईवटा शीर्षकबाट मात्रै हो जनतालाई, अरू कहीँबाट नै आउँदैन। तीबाट गतिलो पैसा आएन भने तलबाट कहाँबाट जान्छ माथि?
त्यो दुइटा भने के के हो?
पुँजीगत खर्च र कर्मचारीको तलब, भित्र छिर्ने दुला चाहिँ जताततैबाट 46वटा शीर्षक करका, अन्तशुल्क, भ्याट, इन्कम ट्याक्स होइन भयो ती जम्मै, आयकर, व्यय कर होइन, भन्सार जम्मै गरेर जोडिएर जान्छ त्यहाँ, सम्पत्ति कर होइन, दरौटी सरौटी सबै भएर जम्मा राष्ट्र बैङ्क जान्छ। तर बाहिर निक्लिने बाटो भने पुँजीगत खर्च र त्यो साधारण खर्च मात्रै हो।
साधारण खर्च, अनि त्यही त हो नि, खर्च भनेकै साधारण खर्च र पुँजीगत खर्च त हो नि।
अनि साधारण सुन, अर्को छ नि त उहाँ, यिनले खाएको तलबको ब्याज तिर्नु पर्दैन, त्यसलाई भन्छ वित्तीय व्यवस्थापन। तलब खाँदा नपुग्ने तलब उठ्या उनीहरूले ऋण खाएर चलाउनु पर्यो, ऋण खाएर चलाएको उनीहरूले ब्याज तिर्नु पर्यो। अहिले
सर अहिले भयो के खर्च धान्नलाई त ऋण लिनुपर्छ।
म अहिले पनि छोड, अहिले पनि 23 खरब, सुन्नुहोस् है, यो साललाई 22 खरब रुपियाँ पैसा राजस्व सङ्कलन गर्नलाई होइन, काहीँ केही पद सद केही पनि चाहिएन भने जस्तो गरेर यति हो।
अहिले हाम्रो आम्दानीले खर्च धानेको छैन, गरिब छ देश।
मैले कति सहयोग गर्नुपर्छ, घरबाट मकै भटास भुटेर आउँछु, ती चपाएर खान्छु, मलाई तलब पनि चाहिँदैन। 22 खरबभन्दा कम उठ्यो भने मलाई अझ कम उठ्यो भने मान्छेलाई उरालेको, नचाहिँदो बोलेको हो, अझ के अभियोजन लगाएर मलाई थन्काइदिन मिल्छ, थन्काइदेऊ, म जेल बस्नु तयार।
भनेको 22 खर्ब राजस्व उठाउन सक्ने ग्यारेन्टी तपाईँले
खरबमा त्यो ग्यारेन्टीबाट, अनि त्यस पछाडि त्यो ग्यारेन्टी लिन्छु, त्योभन्दा माथि उठ्यो भने माथिको 0.5 मात्रै दिए हुन्छ मलाई, 79.5 राज्यकै हो त्यो राज्यको कर, त्यसमा मात्रै मलाई देऊ ल, होइन सिधै गर्छु भन्ने नि होइन, मेरो पनि मोटिभेसन हुन्छ नि त, अरबपति एकै सालमा बनिहालौँ न म पनि, होइन।
23 खरब उठिहाल्छ, 1 खरबको 0.5 भने 50 करोड भइहाल्यो नि, पुग्यो नि। मलाई कहाँबाट तलब चाहियो, मलाई चाहिँदैन नि त। हेर्नुहोस् है, उठ्छ 22 खरब, त्यहाँ माथि त्यो उद्देश्य मैले राखेको छु भने पछाडि अब कुरो छोडिदिनुहोस्, 22 खरब मजाले पुग्छ होइन। तर गर्नुपर्छ के, 22 खरब पुग्नुलाई सहकारीका बचतकर्ताहरूको मिनिमम त्यो 4-5 लाखसम्मको ऋणीको मिनाय गर्ने, डुब्याएको फिर्ता दिने, यो काम गर्नुपर्छ। 1 खरब भए पुग्छ त्यसलाई, अहिले 1 खरब भए पुग्छ, बाँकी 2 साल गरेर दिने, 1 साल नदिने, एकै साल दिन सकिँदैन। अर्को 1 लाख रुपियाँ तलब दिँदाखेरि अहिले 6 खरब जति पैसा, 5 देखि 6 खरब रुपियाँ पैसा कर्मचारीले तलब खान्छन्। 1 लाख दिँदाखेरि 3 खरब जति बढ्छ, 3 3.5 खरब बढ्छ र त्यति पैसा खर्च बढेर आउँछ। त्यो 1 लाख दिने बेला इफिसियन्सी दिने बेलामा खर्च कटौती गर्दाखेरिको होइन, जस्तो हाम्रो 6 खरब रुपियाँ पैसा, 5 देखि 6 खरब रुपियाँ पैसा हाम्रो केमा जान्छ, त्यो कर्मचारी तलब भत्तामा जाने हो। अनि त्यसपछि गएर 1 खरब 20-25 अरब जति हाम्रो यो के not less than half payment भन्ने छ नि अर्को समूह होइन, त्यो भने चाहिँ पेन्सन खाने होला, not less than half payment होइन, आधाभन्दा कम नखानेहरू, घर बसेर खानेहरू त्यहाँ जान्छ।
के हो त्यो भने? ए अनि त्यसैमा पनि जान्छ।
1 खरब 25 अरब 30 अरब जति जान्छ हाम्रो। अर्को पैसा छ तपाईँको 1 खरब 15-20 अरब रुपियाँ पैसा जान्छ होइन, भोट माग्ने पैसा, भोट माग्ने पैसा पनि छ नि त हाम्रो, भनेको वृद्ध भत्ता, यसलाई म भोट माग्ने पैसा भन्छु।
कसले हाल्यो र त्यो बदलिसक्यो अहिले। त्यो भोट माग्ने ठाउँमा भोट हालेका छैनन् अहिले, वृद्ध भत्ता खाएर पनि भोट भने भोट हालेका छन्।
छोडिदिनु न, हालोस् या नहालोस्, हालोस् या नहालोस्, सुन्नु न सुन्नु
अब त्यो मिलेन, उहाँहरूलाई ज्येष्ठ नागरिक प्रोत्साहन सम्मान भत्ता भन्नु सक्यो कुरा, त्यो कुरा मिलेन अहिले।
परेन। जेसुकै सामाजिक सुरक्षा भत्ता त्यो शीर्षक थाहा नभएर भने होइन, हो भत्ता भनेर दिएछ।
सामाजिक सुरक्षा भत्ता ल
त्यो भत्ता दिने होइन, तलब दिन सकिन्छ उनीहरूलाई, त्यो 5,000 होइन 15,000 दिन सकिन्छ अहिलेको अवस्था।
अहिले 5,000 वृद्ध भत्ता खाइरह होला, 15,000।
5 खाएकोलाई 15 दिन सकिन्छ। सार्वजनिक खातालाई बोझमुक्त गर्छ। फेरि तपाईँले सामाजिक सुरक्षाको पैसा पेन्सनको पैसाबाट मुक्त गर्न सकिन्छ। अब म तपाईँलाई भन्छु, यस्ता कहाँबाट पैसा पुग्छ भनेर भन्नु होला तपाईँले, म तपाईँलाई
त्यही त सकिन्छ सकिन्छ भने त उयो हावादारी कुरा जस्तो लाग्यो। कसरी सकिन्छ त्यो बताउनु पर्यो नि त, बाटो बताउनु पर्यो नि त।
हावादारीमा हो। अब पहिलो कुरा म तपाईँलाई भन्छु, पहिला जानुहोस् तपाईँ सरक्क गएर मालपोत, गत वर्ष 80-81 को मालपोत राजस्व सङ्कलन 3 खरब 84 अरब, कति रे
3 खर्ब 84 अर्ब आयो त्यो,
अर्ब। अहिलेको सालको गत वर्षको त्यो निकालेको यो मालपोत कार्यालय दिल्ली बजारले मात्र मैले पेपरमा आएर लिएर आएको, कति भएछ ल्याउनुहोस् त, 1 लाख तलब खुवाउन सकिन्छ कि सकिँदैन हेर्नु पऱ्यो भनेर भने कर्मचारीले झिकेर दिइहाले पछाडि मैले लिएर आएको 3 अरब 3 अरब 24 23 करोड 14 लाख होइन 10,808 रुपियाँ जस्तो लागिरहेछ मलाई। 3 खरब त्यही 3 अरब 3 अरब 24 करोड।
3 अर्ब अर्ब
काभ्रेले 1 अरब 4 करोड रुपियाँ पैसा उठाएको छ काभ्रेले मालपोत कार्यालयको। तपाईँ म अहिले गएर आजसम्मको कति उठ्या त्यो माग्न गयो भने भेटिन्छ, गुगलमा पनि भेटिन्छ। तर राज्य कोषमा पैसा त अहिले त त्यो पोहोरको साल 11 खरब 80 अरब मात्रै पुगेको छ, झन्डै 13 खरब 30 अरब जति पैसा साधारण खर्चमा खर्च हुन्छ राज्यको होइन, झन्डै 1.5 खरब जति पैसा साधारण खर्चलाई पुग्दैन, साधारणलाई पुग्दैन, विकास र उता ऋणै हो होइन,
टोटल उठेको पैसाबाट कर्मचारीलाई तलब खुवाउनलाई मात्र पनि पुग्दैन, साधारण खर्च भने तलब त हो नि।
पुग्दैन पुग्दैन पुग्दैन। त्यो साधारण तलब होइन, हेलिकप्टर जाने पैसा पनि त्यही त हो नि।
जे होस् यसो गर्ने खर्च ल
अब घटाउने खर्च के हो भने मैले बढाउँदा 3 खरब बढाएँ नि, 15 खरबले किन रोक्ने भने साधारण खर्चमा हामीले 1 लाख रुपियाँ पैसा तलब दिइसके पछाडि त्यो खर्च गरिराख्नु पर्दैन। मिटिङमा भत्ता दिँदा है तँलाई 1 लाख रुपियाँ तलब दिइसके पछाडि अफिस टाइमभित्र बसेको मिटिङको भत्ता दिँदा भन्दै पुग्छ। 15% टिडिएस काटेर मै दिनको 4वटा बैठक राख्छन्। यो सिंहदरबारभित्र जानुभयो भने नि तपाईँ 3 बजे पछाडि मात्रै हाकिमहरू भेटिन्छन् थैला। कहाँ भने उहाँ मिटिङमा जम्मै मन्त्रालय पछि घुमी घुमी मिटिङ बसेर महिना 3 लाख पुऱ्याउँछन् तलब भत्ताले।
भत्ता भत्ता चाहिँ ए यो मिटिङ भन्ने कुराको फन्डा थियो हो, दिनमा 3टा मिटिङ बसिहाल्ने।
फन्डै त्यही हो नि। जिल्लामा पनि त्यही हो।
ए
जिल्लामा प्रहरीकोमा एक दिन, सिडिओ कार्यालय अर्को दिन, लोकल डेभलपमेन्ट अर्को दिन, अनि त्यो अर्को के अरे त्यो सेनाको अर्को दिन, अर्को उसको दिन, जम्मैबाट हाकिमहरूको मिटिङमा आउने चलन हुन्छ।
देउसी भैलो खेलेको जस्तो मिटिङ बस्ने भत्ता लिने।
मिटिङ त्यो दिनको 2-3 घन्टा मिटिङमा राख्ने हो, 3,000 चाहिँ त्यहाँबाट कमाउने हो, 15% टिडिएस काटेर होइन। यो वाइया त्यो छैन, त्यो मिटिङको दिनको जरुरत पनि छैन। अनि अफिस टाइममा त्यही मिटिङ राख्नलाई तलब खुवाएर राखे पछाडि किन दिनु पऱ्यो? लाख तलब दिने, त्यस्ता नदिने, त्यो घटाउन सकिन्छ। अनि अर्को शब्द के राख्छौँ हामीले? इज्जत करोडको दिने हो, गाडी लाखको। अहिले गाडी करोडको, इज्जत फुक्क भन्नुपर्ने नेता र मन्त्रीको, बाटादेखि नै थुक्नुपर्ने। इज्जत चाहिँ नाम कमाएको चाहिँ मैले राखेका नामहरू स्काउट खड्का, बाल मन्दिर सिंह श्रेष्ठ, ओम्नी ढकाल, आठाने पौडेल। गाडी चाहिँ 6 करोडको, किन चाहियो 6 करोड गाडी? 1 करोडभन्दा कमको गाडी चढ, इज्जत चाहिँ करोडको होस् न उसको। त्यो गाडी चढ्ने बित्तिकै, जस्तो इन्डियामा छ नि त्यो टाटाको गाडी, सर सरकारी गाडी, सेतो गाडी देखिन्छ नि त्यहाँ सब, त्यो होइन फरारी चढ्ने मान्छे थर्र हुन्छ त्यो सेतो गाडी देखे पछाडि। वेट त्यति छ क्या त्यो गाडीको। गाडी होइन नि, 4 लाख पनि पर्दैन, 5 लाख पर्छ नेपाली होइन। हामीलाई त्यो गाडी चाहिँ काम छैन है। फेरि हाम्रो नेपालमा चाहिँ त्यस्तै चढे हुन्छ भन्नु पाइँदैन, काठमाडौँ मात्रै होइन नि, उनीहरूको त देश जम्मैसम्म नि त हो। सम्म भएको ठाउँमा जस्तो सजिलो हुँदैन। हामी कहाँ त पहाड छ, ऊ छ, हामीसँग फोर व्हिल गाडीको जरुरी छ। त्यसकारण मैले करोडभन्दा कमको राखौँ। यो घटाउने बित्तिकै उनीहरूलाई त्यो पुग्यो होइन। अब अर्को कुरो, 1 लाख रुपियाँ पैसा तलब दिँदाखेरि प्लान छ, फेरि 15,000 रुपियाँ पैसा फ्लाइटमा ट्याक्स काट्ने। अब अहिले 1 लाखसम्म तलब खाँदाखेरि कर तिर्दिन भन्नु लाग्यो यिनीहरू। पिउनले खान्छ 3 लाख, हाकिमको आउँछ 1 लाख, 12 लाख। त्यो 12 लाख रुपियाँ पैसा खान्छ नि तलब र भत्ता गरेर, तलब बढेर गएर आउँछ नि, यिनीहरूले ट्याक्स दिनु परेको छ नि। अहिले सरकारलाई के सुझाव दिइरहेछन् भने 12 लाखसम्म इन्कम हुने मान्छेलाई ट्याक्स मुक्त गर्नु पर्यो, घटाउने अब इन्कम ट्याक्स भन्नु। ए मोटा बुद्धि, यो मोटा बुद्धि विदेशमा पढेर आएको यस्ता गफको पछाडि किन लाग्या हो? उपलब्धि आउनेवाला छैन। मैले 1 लाख रुपियाँ पैसा तलब दिए पछाडि 15,000 रुपियाँ पैसा ट्याक्स काट्ने, फ्ल्याट सबै 15% ट्याक्स त्यो राज्य कोषमा। अर्को 10,000 रुपियाँ पैसा 10% पैसा लिएर गएर सुपर सेभिङ राखिदिने, काटिहाल्ने सुपर सेभिङ। त्यो के गर्ने, 55 वर्ष पुगे पछाडि मात्र झिक्न पाउने। त्यो सुपर सेभिङ कोष खोडा गर्ने हो, सञ्चय कोष जस्तो। यसले के के फाइदा गर्छ? एक, सञ्चित रकमहरू वार्षिक खरबौँ रुपियाँ जम्मा हुन्छ यहाँ वार्षिक। सरकारलाई आवश्यक परेको बेलामा आन्तरिक ऋण लिनलाई सस्तो ब्याजमा पैसा उठाउने पनि त्यही, मेगा प्रोजेक्टमा लगाउनु पर्छ भनेदेखि त्यो लगाउने पनि त्यही, विपद आपद विपदका बेला जनताको खाता 15,000 10,000 खाताले पैसा हालिदिने पनि त्यही। यस्तो महँगी बढ्यो नि, प्रधानमन्त्रीको खाताबाट भूकम्प आयो नि, भूकम्पले कहाँ कहाँ प्रभाव पार्यो ट्याक्क भन्ने, प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन आयो टक्क लाएर, सम्पूर्ण भूकम्प पीडित जनताहरूको खातामा रु 25,000 रुपियाँ पैसा बैङ्क खातामा तुरुन्त हालिदिनु र शोध भर्ना लिन आउनु। सम्बोधन आउने बित्तिकै 25,000 आयो, भोलिपल्टै पायो जनताले। अहिले के गर्छ, भुइँचालो गएको 12 गते रात बाँड्न गयो सरकार, कहिले भदौमा, कति बोकेर 15,000 बोकेर। अनि जम्मै व्यवस्थित भइसके पछाडि आएको 15,000 जाँड खाने हो। त्यही दिन आपत परेको दिन हो भनेदेखि डाडु चामल पिठो कोदो मकै के किन्नुपर्छ त्यसले किन्थ्यो। यो गर्नलाई त्यो काम लाग्छ। 10,000 त्यहाँ काट्ने, 55 वर्ष भए पछाडि दिने, कसलाई दिने? नयाँ थपिया हुन्छ पछाडि कसलाई दिने? सुरुका 5 वर्षले जम्मा गर्छन्, लास्टका 5 वर्षले खान्छन्, 30 वर्ष जागिर अवधि हुन्छ, 20 वर्षको पैसा मैले भने जस्तो काम गरिरहेको रहन्छ। कोष बढा बस्यो। 5,000 रुपियाँ पैसा लिएर गएर सिधै लिएर गएर स्वास्थ्य प्रिमियम त्यो कर्मचारीका परिवारका सबै सन्तानहरूलाई 5 लाखसम्मको उपचार जहाँसुकै गर, क्रेडिट कार्ड दिने, उपचार गर, चाहिएन पैसा तँलाई, उपचारको 5-10 लाख पुग्छ, त्यो 10 लाख बराबरको उपचार गर भनेर भनिदिने। काहीँ कतै हस्पिटल सस्पिटल जताततै सजिलो भयो, कर्मचारीलाई चाहिँ हस्पिटलसहित राख्न पर्ने, जम्मैलाई बराबर भएन। अब यहाँ गरिबको छोरीले चाहिँ त्यहाँ छन् छन् पैसा तिर्नुपर्छ, त्यहाँ मिल्नु भएन, चाइनिज सरकारले बनाइदिए घर हो। अब कर्मचारीले चाहिँ कार्ड देखाए पछाडि ख्वात्तै डिस्काउन्ट सबै छुट। के अरे त तातो न पुत्लो। 10 लाखसम्मको उपचार जहाँसुकै गर, ग्रान्टी गर कि नर्विक गर, बिएनसी जा कि केएमसी जा, वीर हस्पिटलमा गर कि त्यो टिचिङमा गर, 5,000 स्वास्थ्य प्रिमियम, 5,000 पेन्सन अर्थात् सामाजिक सुरक्षा ढक्क राख्ने, 61 पछि मात्रै दिने, अगाडि पाइनेस काट्ने जम्मै पेन्सन, यो त्यो अगाडि नै पेन्सन खाने छ नि जम्मै फाल्थे, त्यो फाल्थ्यौँ। अर्को 5,000 रुपियाँ पैसा राख्ने शिक्षा कोष, बोर्डिङमा पढाउँदैछ भने वर्षको 60,000 त्यसो छोरालाई दिने, 12 5 60, त्यही दुईवटा छन् भने एक 20,000 फाइदा भयो उसलाई। कति वर्ष पढ्छ? जाहिर 30 वर्ष खान्छ, त्यसका छोराछोरी पढाउने 12 वर्ष न हो।
अनि हातमा पर्ने त शून्य निकाल्नु होला जस्तो भइसक्यो होला, सबै सिकाइसक्नुभयो, कति रह्यो र अब?
सुन्नुहोस्, अब यति कटाए पछाडि सुन्नुहोस्, अब बाँकी रह्यो 60,000। 60,000 गोजीमा हालेर टक्कै पठाइदिने,
तलब खाने लाख
हातमा पऱ्यो 60,000। अब यो 60,000मा उसले छोराछोरीको फी तिर्नु पर्दैन, उसले औषधि उपचारलाई पैसा छुटाउनु पर्दैन, पेन्सनको लागि उसले चिन्ता गर्नु परेन, र बुढेसकालमा के खाने भनेर तनाव बोक्नु परेन। सुपर सेभिङबाट फेरि त आउँछ नि त 50-55 लाख जाहिर छोड्यादिन, उसका सबै सेक्युरिटीहरू जति सुरक्षित हुन्छन्। यो भए पछाडि त्यो 60,000 रुपियाँ पैसा खर्च गर्नलाई कतिवटा पसल जानु पर्ला, त्यसले जुत्ता पसल जानुपर्छ कि पर्दैन, कपडा पसलमा छिर्नुपर्छ कि पर्दैन, तरकारी पसलमा कहाँ जाने कि नजाने, चिया खान बिहान रेस्टुरेन्टमा निस्किने कि ननिस्किने, शुक्रबार ह्याङओभर हुने कि नहुने, अनि बेला बेला घुम्न जाने कि नजाने, माइन्ड फ्रेस गर्न निस्किने कि ननिस्किने,
कहाँ पुग्छ त्यो सबै?
अनिवार्य खर्च। सुन,
निस्किँदै निस्किँदैन नि त्यत्रो पैसा।
कस्तो कुरा गर्नुहुन्छ, पख्नुहोस् यहाँ।
60,000 भनेको के हो सर? अहिले फ्ल्याटको भाडा पर्छ 20,000 कम्तीमा।
अब मलाई थाहा छ, अहिले 30,000 रुपियाँ पैसा लिएर घुस खाए नखाएर अहिले तलब बढेन भने नि दसैँ मानेर 20% व्यक्तिले जाहिर छोड्छन्। पेन्सन पाकेकाहरूभन्दा सबैभन्दा बढी, र अब यहाँबाट उमो लागिँदैन भन्नेको टेन्सन भएका जति विशेष त सेना प्रहरीबाट स्वाट्टै। अब हाम्रो सरकार भन्ने घन्टीमा छाप हाल्नेले त्यसले थर्काउँछ, घुस खान पाइँदैन, 30,000 भाडा हाता पर्छ, 20,000 फ्ल्याटको भाडा, 5,000 रुपियाँ जाने आउने होइन क्यान्टिनको खाजा, अनि 5,000 रुपियाँ पैसा बिजुली पानी एडिएसएल मोबाइल रिचार्ज सकियो। भात खान घुस खानु पर्छ, छोराछोरीको फी केले दिने, साइडबाट पैसा आएन भने कहाँबाट गर्ने, सबैलाई साइडबाट आउँदैन,
सबैलाई कहाँ आउँछ र? त्यो त सीमित 2-4% मान्छेले दायाँ बायाँ गर्ला नि, यहाँ त अलमोस्ट मान्छे त पीडितै छन् नि सर।
बिजोग छ। होइन जहाँ जनता ठोकिन्छ,
हामी त कर्मचारी घुसिया छन् भनेको केही मान्छेलाई हेरेर बनाएको मानक हो नि बिचरा।
सुन्नु सुन्नु अब सुन्नुहोस्, हो जहाँ जनता ठोकिन्छ, जहाँ जनता ठोकिन्छ त्यहाँ घुस हुन्छ, जहाँ जनता ठोकिँदैन त्यहाँ त्यो मान्छेले एक सुको नि खान पाउँदैन। अनि जहाँ जनता ठोकिन्छ उसले दिनकै 25,000 कमाइदिन्छ होइन। कतिले लिन्छन् यातायातमा, कति चाहिँ घुस खान्छन् मालपोतमा, 200-500 होइन। फाइल त नि धेरै देखे पछाडि राखे पछाडि मेरो अलिक चाँडो गरिदिनु है, म बरु अलिकति हेरौँला, 500 1000 रुपियाँ हेर्ने होइन, त्यो पनि लेखनाथले बाहिरबाट हेर्छ, दिन्छ कि दिँदैन के थाहा। 1000 उठायो भने त्यहाँबाट 300, 5000 ल्यायो भने भित्र 1000 लैजाला। यहाँ बिचौलियाहरूलाई जिम्मा दिनुपर्ने हुन्छ, बिचौलियाहरूले बेलुकासम्म 13-20वटा फाइल भए के बिल बुक रिनो गरे, 200 दरले 4000 लिएन भन्ने न हो। बेलुका एउटै दिनकै 4000 भए पछाडि मात्रै हो सुब्बाका घर काठमाडौँमा 3टा भयो, असमानता भयो, रिक्स भयो, कुनै पनि दिन छानबिनमा परेको थिएन, जेल जाकिन पर्ने भयो। किन त्यो गर्छौ? अब मैले भने तपाईँलाई अब पुग्छ कि पुग्दैन, 30,000को ठाउँमा 60,000 पुग्यो, छोराछोरीको फी तिर्नु परेन, औषधि उपचारलाई पैसा तिर्नु परेन, बुढेसकाललाई अलिअलि जोगाएर राख्छु भन्नु परेन, अनि पुग्दैन। जितना कमा उतना रमा।
हो त्यस होइन, सुन्नु न, अब ल यसो त दिने, अनि उनीहरूले घुस खाँदैन भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्ने?
अब सुन्नुहोस् एक, अब एउटा कुरो, अब घुस रोक्ने धेरै उपाय, घुस खानै मन लाग्दैन, खान मन लागिहाल्यो नि, ज्यान नि सक्दैन नि। अर्को छैन मेरो अभियान, 500 र 1000को नोट हटा, सिङ्गल खाता बना। पहिला तिनै कर्मचारीलाई 2 लाखको क्रेडिट कार्ड दिने हो, तिनीहरूको सञ्चय कोष भएका मान्छेलाई 2 लाख खाएर भएको छ, ढ्याक्क दिने राज्य जिम्मामा। गोट भाइ गोट, सिङ्गल खाता बनाइहाल्ने। अब अहिले 8 लाख कर्मचारीहरूसँग र अब सञ्चय कोषमा आबद्ध भएका कर्मचारीलाई 2 लाखसम्मको क्रेडिट कार्ड प्रोभाइड गर्ने भनौँ भनेदेखि 20 देखि 25 लाख मान्छेसँग कार्ड हुन्छ। स्वापिङ मेसिन किन भनेर सरकारले अराउनुपर्छ, अनिवार्य रूपमा स्वापिङ मेसिन राख्न पर्ने भनेर सरकारले निर्णय गर्यो भने नि सो केस बोकेर सडकमा आउँछ जनता। 20 लाख मान्छेलाई क्रेडिट कार्ड दिएन, ए त्यो स्वापिङ मेसिन कहाँ पाइन्छ लौ न हौ मलाई मिलाइदिइहाल, ए आज आयो कुदिहाल्छ नि न, त्यो काउन्टरमा छ नि पैसा राख्ने भाँडो, सरकारले अनिवार्य गरे हो, आफैले बनाएको होइन त्यसले। सोकेस त्यसले के त्यो 10,000 रुपियाँ पैसा तिरेर बेच्नलाई नाफा खानलाई बनाएको हो? सामान देखाए पछाडि मान्छेले किन्नलाई आकर्षण आउँछ भनेर बनाएको होइन सोकेस, हो कि भनौँ न। सोकेस राखे किन? उसले व्यापार प्रवर्धन गरे हो नि त, त्यो उसैले गर्छ क्या। हेर्नुहोस् है, अब मैले तपाईँलाई भने यति भने पछाडि यी खर्चहरू गर्दै लिएर गए पछाडि बजार चलायमान भयो। जब बजार चलायमान हुन्छ वस्तुको उत्पादन चाहियो, उपभोग गर्न जाने मान्छेले त सामान चाहियो नि त। गोलभेडा किन्न गए पछाडि बजारमा गोलभेडा हुनु परेन। अनि किन्ने मान्छे धेर भए पछाडि माग बढे पछाडि भाउ बढ्छ बढ्दैन? भाउ बढे पछाडि किसानका घरमा गयो गएन पैसा।
अनि त्यो सबै कर्मचारीलाई मात्रै हो देश चाहिँ। अनि यसको रिफन्ड अरू अरू अरू
धोनी नि कर्मचारीलाई हो भने कस्तो नबुझे त, कर्मचारी नि पहिलो हुलाकी नै त्यही हो, पैसाको हुलाकी
उसले भाउ बढाएपछि त हामीलाई पनि बढ्ला नि त, अनि हाम्रो आम्दानी छ नि त, अनि
बढ्छ, तपाईँको हातमा नि त्यसपछि पैसा पर्छ,
कर्मचारीको तलब बढ्दा मेरो हातमा नि बढ्छ,
पर्ने नि त्यही बेला हो। कर्मचारी भनेको तपाईँको पैसा ल्याइदिने, देशको राष्ट्र बैङ्कबाट जनताको हातमा पैसा लिएर आइदिने हुलाकी हो कर्मचारी। यसरी सम्झनुहोस्, हुलाकी हो। कर्मचारीको हातमा पैसा पर्छ अनि खर्च गर्छ, खर्च गरे पछाडि अनि किसानका हातमा र पसलेका हातमा पर्दै जान्छ।
अनि बजारमा आयो त्यो पैसा हुने बित्तिकै हाम्रो हातमा नि आइपुग्छ।
बजारमा आयो, बजार आए पछाडि अनि जम्मैले पायो क्या।
ए
जस्तो पानी हुन्छ नि, पानी अहिले हामीसँग सुन्दरी जलको मात्रै पानी भयो भने सुन्दरी जलको मात्रै हामी मेलम्चीको पानी काट्दियौँ, हप्ताको एक दिन जम्मा 30 मिनट पनि पानी आउँदैन, धारा आउँछ।
आउँदैन,
मेलम्चीको 17 करोड लिटर थपेपछि हप्ता 3 दिन पानी आउँछ, आएका दिन 2 घन्टा आउँछ त हो। पानी र पैसो त्यस्तै हो। तपाईँको खोल्साको पानी लिएर आएर खेतमा राति बसेर पानी लाउनुपर्छ होइन, अनि परबाट पाइपलाइनबाट नदीकै पानी पाइपबाट लिएर आयो र 6 इन्ची पानी आयो भने तपाईँले राति कुर्नुपर्छ।
परेन।
पैसो भने त्यस्तै चिज हो क्या, मान्छेको गोजीमा भए पछाडि खर्च हुन्छ, हरेक स्टेप हुन्छ। कसरी कमाइ हुन्छ तपाईँको? नोट है, नोटको एउटा गुण के छ भने नि, नोट हरायो भने मात्रै हो, नत्र एउटाको हातबाट अर्काको हातमा जाँदाखेरि यसले तिनवटा चिज नदिकन हिँड्नै पाउँदैन।
पाइलेपछि पैसा। हजुर,
एउटा नोटले एकजनाबाट अर्को ठाउँमा जानलाई तिनवटा चिज नदिकन हिँड्नै पाउँदैन। कि सेवा दिनुपर्छ, कि वस्तु दिनुपर्छ, कि मुनाफा दिनुपर्छ। यति तिनवटा चिज नभइकन नोट सरो भने मारिदिनुहोस्। तपाईँले 1000 दिए पछाडि पाउने के? 1000को बराबरको सामान होइन कि सामान पाउनु पऱ्यो होइन? पसले छ भने पसले अर्का सामान लिएर आएर तपाईँलाई दिन्छ, बिचमा के पाउँछ उसले? साह्रै बापन नाफा, मार्जिन पायो नि त,
कि सेवा कि वस्तु कि मुनाफा, त्योभन्दा बाहेक पैसो नोट भने एउटै
मुनाफा। दायाँ बायाँ लाग्दै लाग्दैन, ऊ हिँड्नेवालै छैन, त्यो अररिहाल्छ त्यो कक्रक।
अरो भएर बस्यो।
अब तपाईँले जति सेवा पायो, जति वस्तु प्रयोग गर्न पायो, त्यति ह्याप्पिनेस पिपुल हुन्छ। अनि जति नाफा कमायो त्यति ट्याक्स राज्यको हुन्छ हो। अब पैसा आउने बाटो कहाँ रे तपाईँलाई अब बुझ्नु पऱ्यो पहिला। अहिले हामी कर्मचारी मात्रै हो देश भन्छन्, हो नै त त्यही पैसा ल्याउने, जनताको हातमा पैसा ल्याउने नै त्यही हो। अरू कसलाई दिन्छ? तपाईँलाई राष्ट्र बैङ्कले पैसा दिन्छ? महिना मरे पछाडि तपाईँको खातामा पैसा हाल्छ? हाल्दैन नि। व्यापार मैले होटल गरेर कमाएको भन्छ, रेस्टुरेन्टमा खाने मान्छे आएको र त्यसले कमाएको, होटल मात्रै थापेर कमाइन्छ, बिक्नु पर्दैन।
होटल थापेर पैसा कमायो होइन, होटलमा मान्छे आएर
होइन, होटलबाट बिक्री भएर कमाएको हो क्या।
यो पैसाको विज्ञान अनौठो छ होइन त।
अनि अर्को सुन्नु न, किसानले मैले आलु लाएँ गोलबेडा लाएँ मैले कमाएँ रे, त्यसले गोलबेडा रोप्छ बारीभरि, नबिक्ने भए। गोलबेडा किनिदिने मान्छे छ र पो त्यसले पुरै गैरीबारीको बारे के नौरोपनीमा जम्मै गोलबेडा लायो त। त्यसका घरमा खान पर्ने त्यो नेता रचना त्यही जुठ्यानभन्दा तल्लापट्टिका 6वटा बोटले त जति चाहिँदो पुग्छ त उसलाई त। गमला लगाएको गोलबेडाले पुग्छ त, कौशी खेतीले पुग्छ त गोलो खानलाई। तर उसले 12 रोपनीको पाटा पुरै गोलबेडा किन लगाएको? टनल बनाएर औषधि हाली हाली बिक्छ। बिक्नलाई पैसा चाहियो, पैसा कहाँबाट आउँछ? कर्मचारीको हातमा राज्यले पठाउनुपर्छ। अब अर्को रह्यो पुँजीगत खर्च। पुँजीगत खर्चको 20% चाहिँ लेबरको हातमा आउने हो, अरू चाहिँ फेरि उद्योग इन्डस्ट्रीमा जान्छ। उद्योग इन्डस्ट्रीले कच्चा पदार्थ लान्छ, जस्तो गिट्टी, बालुवा, इँटा। इँटा पार्नेले पनि पैसा पायो नि त इँटा बिक्री हुँदाखेरि, होइन? होइन, सिमेन्ट बोक्नेले पनि पैसा पायो नि त सिमेन्ट बिक्दाखेरि,
ओहो, पैसा चलेपछि त सर्वत्र सबै आइहाल्यो नि,
सर्वत्र आउँछ हो। अब चल्ने पैसा पर्याप्त चाहियो, सोको लागि 1 लाख रुपियाँ तलब चाहियो। यो
पैसै भएन क्या, खर्च गर्ने त पैसै भएन। अब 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 हरेक दिन मन्त्री परिषद बैठकले विदेशी ऋण लिइरहेछ, कुन दिन तिर्ने पैसै नभएर देशै लैजाला जस्तो भइसक्यो यहाँ।
अब यसलाई अब पख्नुहोस् है, अब सुन्नुहोस् है, अब यो भिडियो पुरै नसुन्ने मान्छेले त मलाई होला भन्छ। अब म तपाईँलाई भन्छु पैसाका आम्दानीका स्रोतहरू।
हो ल ल बताइदिनु सर, बताइदिनुहोस्।
ल सुन्नुहोस् है, अब मेरो बजेटै भनिदिउँ है, मेरो त एक पेजको त छ।
ल ल ल आज बजेट भाषण गरौँ ल, जनताको तर्फबाट बजेट भाषण यो
ल हेर्नुहोस् है, हेर्नुहोस् है, अब यो नीति तथा कार्यक्रम 2 पेज हो, सिद्धियो होइन, एक पेज।
बजेट एक पेज मात्रै छ, स्वयं स्वयं पढौँ सर।
ल हेर्नुहोस् यहाँ साधारण खर्चतर्फ तलब र भत्तामा मात्रै रु 9 खरब रुपियाँ पैसा विनियोजन गरेको छु होइन। राजपत्र के पख्नु है, अब यो मैले राजपत्राङ्कित यताउतिलाई दुवैलाई भनेको छु, 50-55 उ गरेर राखेर त्यो छोडिदिनु होइन, कर्मचारीहरूलाई त्यसरी छोडिदिउँ होइन। कार्यालय सञ्चालन खर्च 3 खरब 50 अरब भनेर होइन जम्मा गरेको छु। अब यसमा मैले 15 खरब साधारण खर्च सिधेन, साधारण खर्चतर्फ रु 15 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, सकियो
15 खर्ब साधारण खर्चमा मात्रै जाने भयो भन्दा तलब सब
खर्च। 15 खरब 50 अरब रुपियाँ पैसा कर्मचारीलाई 1 लाख तलबसहित गयो। वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 20 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
यो ब्याज स्याज
के यो
भ्याउँछ।
पोहोरको साल कति 390 गरेको थियो, अहिले मैले ऋण थप्यो नि त 30 खरब पुग्यो, अनि डलरको भाउ बढ्यो नि त, त्यो भएर मैले 4 खरब 20 अरब रुपियाँ पैसा राखेँ, डलरको भाउ बढ्यो नि त,
ल 19 खर्ब त गइसक्यो, तपाईँले खर्च गर्नेमै हालिसक्नुभयो त्यति।
गयो 19 खरब गयो।
अनि विकास निर्माण
विकास निर्माणको लागि रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
जम्मा जम्मा 4 खर्ब विकासलाई चाहिँ
4 खरब विकास निर्माणमा, त्यो पनि 3 भाग लगाएर 1 खरब 90 अरब रुपियाँ पैसा स्थानीय निकायहरूबाट योजना छनौट भई लागत अनुमानित लागत अनुमान प्रमाणित भइसकेका अर्थात् डिपिआर बनेका आयोजनाहरूलाई स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग माग भए आएका आयोजनालाई प्राथमिकता क्रम हो, प्राथमिकताका आधारमा खर्च हुने गरी गर्न प्रत्येक पालिकालाई रु 25 खरबमा करोडमा नघटाई रु 50 करोडमा नबढाई पुँजीगत खर्च अनुदान दिने व्यवस्था मिलाएको छु। यो सांसद त्यो सांसद चाहिएन मलाई, अब 1 खरब 90 अरब जान्छ त्यहाँ। जनसङ्ख्या र भूगोललाई आधारमा लिइनेछ। कति ठाउँमा त ठुलो खर्च लाग्छ नि त। जनसङ्ख्या र भूगोललाई आधार लिइनेछ। यो स्थानीयले आफैले गरिहाल्छन्, सकियो। अहिले हाम्रो गोल्डन वालेले भाषण गर्दाखेरि पनि उनले हाल्ने बजेट होइन, हिजो यिनी अर्थमन्त्री हुनुभन्दा अगाडि नै पहिले बजेटको सिलिङ बनाएर माग भएर आइसकेको छ। नत्र बजेट कुन आयोजनालाई कति पैसा छुटाउने भन्ने कुरो हो। पहिला डिपिआर नभई हुन्छ, नियमितलाई पोहोरैदेखि जाने छँदैछ। हेर्नुहोस् है, अर्को बहुपालिका स्तरीय वा बहुजिल्ला वा क्षेत्रीय विकासका लागि प्रदेश सरकारलाई रु 1 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। खर्च त्यहाँ मात्रै गर्न पाइन्छ उसले, टुक्रा टुक्री यताउति होइन। अब केन्द्रीय सरकारले रु 1 खरब 50 अरब रुपियाँ पैसा होइन, केन्द्रीय सरकारले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू, नियमित सञ्चालित आयोजनाहरू र होइन राष्ट्रिय स्तरका विकास निर्माणहरू भएपरि आउने खर्चमा खर्च गर्नका लागि रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सकियो। अब 4.5 खरब जोड्नुहोस्, कति भयो? 23 भयो। 19 साढे 23ले गर्दा भएन, 23 खरब।
होइन, मैले नबुझेको आम्दानी चाहियो यहाँ।
अब आम्दानी चाहियो तपाईँलाई, खर्च त भन्न पाइहालियो भनियो,
23 अर्बको कुरा आयो होइन, जम्मा 4 खर्ब 23 खर्बको कुरा आयो, 4 खर्ब मात्र विकास गर्ने, 15 खर्ब चाहिँ बाँड्ने
विकास होइन, त्यो त जान्ने त्यही हो होइन।
तलब।
4.5 खरबको भोलि बढाउन सकिन्छ। अहिले वित्तीय व्यवस्थापनमा बढी पैसा परे हुनाले यो घटाएको। र विशेष बजेट मार्फत यसपालि मैले दुईवटा शीर्षक थपेको छु। बजेट त 31 खरबको छ मेरो।
ए अझ बाँकी रहेछ नि त।
रु 4 खरब रुपियाँ पैसा जनताको सुकुम्बासीलाई व्यवस्थापन गर्नका लागि जनता आवास बैङ्क स्थापना गरी देश र चन्द्र सूर्य नअन्जेलसम्म नेपालमा सुकुम्बासी नहोस् भनेर जनता आवास बैङ्क स्थापना गर्न रु 4 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। ऋण लिएर राखेर दिन्छु, सिधै दिने होइन जनतालाई, 30 वर्ष भुक्तानी, 4 कोठे होइन 8 कोठे घर, त्यो पनि व्यवस्थित सहर बनाएर दिने हो। अनि जनतालाई सिधै होइन 1 करोडको ऋण बोकाएर पठाइदिने हो। कमा किस्ता तिर, तैँले 30 वर्ष लगाएर बचत गरे पैसा त्यो सिङ्गो घर तेरो, अहिले आएर बस कमाएर तिर, बाउछोरा मिलेर तिर, जोसुकै गरेर गर मतलब छैन होइन।
सबलाई घर दिने, सुकुम्बासीहरूलाई घर मात्रै होइन
सब सुकुम्बासी होइन, नयाँ सहरीकरण गरिहाल्ने हो। त्यो भएको सहरलाई विस्तारीकरण गर्ने सबैतिर भयो। अनि हिमाली क्षेत्रमा 2-4 वटा सहर थप्नु पर्यो, थप्ने 10,000 घर एकै ठाउँमा हुनु पर्यो, ताकि 6,000ले ती रोजगार पाओस्। डिपेन्डेन्ट भए पछाडि कसैले किराना पसल, कसैले डेरी, कसैले तरकारी पसल, कसैले के, कसैले फेन्सी, कसैले कपडा पसल, ताकि किस्ता तिर्ने पैसा ती कमाओस् क्या। 10,000 घर बनाए पछाडि 50-60 हजार 70 हजार मान्छे हुन्छ, चिया बेचेर पनि त्यसले पैसा तिर्छ क्या। अहिले 2 लाख 3 लाख मान्छेहरूले जीविको चलाएका छन् किराना पसल थापेर देशभरि, महिनाको 12-15 हजार रुपियाँ पैसा। अनि सरकारले घर दियो, अर्का घर गएर भाडा बसेर भाडा तिर्न सक्छ भने त्यो भाडा तिर्ने पैसाले किस्ता तिर्न सक्दैन। आफ्नै घरमा पसल थाप त उसले, 8 कोठे भनेको छु, त्यही भएर मुनतिर पसल थाप्छ, चोटा बस्छ। एकै ठाउँमा बनाउने हो घर, फेरि एकै ठाउँमा बस्ती। अनि मैले हिमाली क्षेत्र भने किन, हिमाली कृषि र हिमाली जडीबुटीको उत्पादन सङ्कलन प्रवर्धन गर्ने मान्छेको हिमालमा पर्यटकहरू हिमालतिर जाने हुन्, होमस्टे खोल्ने मान्छे खोइ खोइ। मुन्दुममा बनाऊ, सैलुङमा बनाऊ, ढोरपाटनमा बनाऊ, रामारोसनमा बनाऊ, हो अर्को के अरे हाम्रो बडीमालिकातिर बनाऊ, कहाँनिर बनाउने हो? टक्क प्राकृतिक नेचर तिनीहरू बस्छ, त्यसलाई सपोर्ट हुने गरी काम गर्छ। केसर खेती गर्छ माथि गएर, यार्साको रूपमा खेती गर्छ। अहिले त हामी प्रकृति दोहन मात्रै गर्ने हो नि त, गएर खोजेर ल्याउने लगेर बेच्ने हो नि त। अनि हिमालमा पाल्ने च्याङ्रा बेडा जहिले पनि चिनबाट ल्याउने, च्याङ्रा यहाँको त्यहाँ मान्छे भए पो पाल्छ त, ताकि त्यहाँ बस्ने मान्छेहरूको मासिक 2 लाख कमाइ होस्, त्यस्तो सहर तयार गर्ने पर्यटन
भनेको सुकुम्बासीलाई घर पनि दिने, महिनामा 2 लाख कमाउन सक्ने वातावरण पनि बनाइदिने,
सक्यो। त्यसको लागि जनता आवास बैंकको लागि रु 4 खरब रुपियाँ पैसा चाहिन्छ।
घर बनाइदिने। पहिला चाहिँ घर बनाउने राज्यले नै, सरकारले पुरै घर बनाइदिने, चट्ट दिने भाडामा, मतलब किस्तामा बेच्ने,
सरकारले ल्यान्ड पुलिङ गर्छ हो, सब्सिडीयुक्त किस्तामा होइन, 2% ब्याज, 30 वर्ष भुक्तानी, ब्याजै लिने होइन नि, त्यो बचत बनाउने हो कि 1 करोड रुपियाँ पैसा। 30 वर्ष पछाडि घर 6 करोडमा बिक्री हुन्छ, सुकुम्बासी 6 करोडपति हुन्छ, 15 वर्ष 3 करोड भएन, करोडपति बनाउने हो
सबै सुकुम्बासीलाई करोडपति बनाउने,
सबै पछिलाई। 10 वर्ष त जम्मै करोडपति भइहाल्यो नि, 10 वर्ष पछाडिको हो। अहिलेको करोड घर 2 करोड गएन, 10 वर्षको बचतको पैसा अलिअलि घटाउँदै लिएर ल 15 लाख 20 लाख 25 लाख घटाएको होला उसले 10 वर्षमा साउ होइन। अनि त्यो घर बेच्दा 2 करोड आउँछ, 1 करोड 25 लाख सुकुम्बासीको घर सिधै आएन, अहिलेदेखि तहिलेसम्म बस्न पनि पायो।
प्रत्येक सुकुम्बासीलाई करोडपति बनाउने योजना तपाईँसँग छ।
या हो। अर्को सुन्नुहोस् है, अर्को बजेट छ मेरो आय आर्जन गर्ने र रोजगारी दिने, अनि रोजगारी दिने, उत्पादन गर्ने र रोजगारी दिने, अनि तपाईँको स्वास्थ्य र शिक्षामा लगानी गर्नेलाई 5% भन्दा कम ब्याज दरमा रकम उपलब्ध गराउनलाई रु 3 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब बजार सस्तो ब्याजसहितले काम गर्ने मान्छेहरू पाइयो। अहिले मेडिकलमा हेर्नुहोस् है के हुन्छ, केएमसीले 10 करोड लगाएको छ, के 10 अरब लगाएको छ सुनिल शर्माको, उसले 8% ब्याज तिर्छ मानौ, उसले अहिले ब्याज घटेको छ, पहिला त 17% तिरेको थियो। 8% ब्याज तिर्दाखेरि उसको कति पैसा गयो दिनको? 80 करोड रुपियाँ चाहियो वर्षको। 8% 10 अरब लाइनलाई चाहियो होइन? 80 करोड रुपियाँ पैसा ब्याज तिर्नलाई उसले कमाउनु पर्यो। त्यो कोसँग कमाउने उसले? लड्या बिरामीसँग होइन बढी लिनुपर्ने, ब्याज तिर्नै चाहियो होइन, उसले घरको हाल्ने हो। त्यो महिनाको कति पर्यो अब उसलाई? हेर्नुहोस् महिनाको कति पर्छ? 80 करोड 2.5 भयो, 2.5 करोड के 80 करोड भने पछाडि 12 छक्का 72, 6 करोड 7 करोड परेन
ब्याज मात्रै
ब्याज मात्रै महिनाको। अनि 6 करोड उठाउनलाई दिनको 30 दिन हुन्छ होइन,
महिनामा 30 दिन हुन्छ, प्रत्येक दिन निकाल्नु पर्यो, प्रत्येक दिनको चाहियो।
20 लाख चाहियो होइन, दिनको 20 लाख चाहिएन।
दिनको 20 लाख त हामीसँगै उठाउने हो, मतलब बिरामीसँगै उठाउने हो जो जान्छन् त्यहाँ।
अनि 6 करोड कसरी पुग्छ? अनि 6 करोड पुऱ्याउनलाई कहाँबाट उठाउने त पैसा? वर्षको 80 करोड पुऱ्याउने महिनामा 6 करोड उठाउनलाई, 6 करोड हुनलाई दिनको 20 लाख चाहिँदैन भने 5 दिनमा 1 करोड हुन्छ होइन, 6 पञ्चे 30 चाहिएन। अनि दिनको 20 लाख रुपियाँ पैसा ब्याज मार्फत कोसँग लिने? आया भनेर कराउने मान्छे छ होइन, मरी मरी भन्ने छ होइन, मेरो मान्छे मर्ला कि के गर्ला भन्ने छ लिने होइन।
हो
हो त्यो घटा त्यो 4%लाई ल्याइदिएछ भनेदेखि दिनको 20 लाखको ठाउँमा 10 लाखमा आयो भने नि त्यसले उपचार गर्दाखेरि बिरामीसँग 10 लाख कम उठाउन पाउँ पर्छ। अब त्यो घटाउनु परेन, फ्रीमा चाहिँ उपचार गर्ने गरिबको फ्रीमा पढाएर।
भने घटाइदिने, उनीहरूलाई चाहिँ ब्याज घटाइदिने।
अहिले बालन सरकारले फ्रीमा पढाउनलाई के पठायो थाहा छ? 1,60,000 नाफा बनाइदियो भने एउटा स्कुललाई मिनिमम लाख रुपियाँ फाइदा फ्रीमा पढाए बापत।
कसरी के गर्यो?
क्या हिसाब नजाने पछाडि होइन, पपुलिस्ट हुनु परेपछि गरिबका छोरालाई दोहेर उही ठुलो भइदियो। सुकुम्बासीको छोरालाई फ्रीमा पढाउने भने हस् हजुर भने, नाइ भन्नु सकेनन्।
सकेनन्।
नसके पछाडि हामीले फ्रीमा पढाउने भए पछाडि अलिकति त फी बढाउनु पाउनु पऱ्यो नि भने। अब 200 जना विद्यार्थीमा 2000का दरले फी बढाए, 4 लाख बढो। त्यो 4000 रुपियाँ महिना फी तिर्ने त हो नि त्यसको बच्चाको होइन, सँगै राखेर पढाइदिनु पर्ने होइन। 4000का दरले त्यसको 40,000 10 जनाको होइन, 200 जना 20 जना, 20 जनाको 4000 दरले 80,000। अनि उठो बढी कति? 200 जनाको कति उठो? 200 जनाको 10% भने 20 जना होइन, 20 जना फ्रीमा पढाएको होइन। अब 200 जना विद्यार्थीसँग कति लियो उसले चाहिँ? जनसङ्ख्या कति बढी लियो? 2000 बढी लियो। त्यो 2000का दरले 200को 2 दुना कति महिनाको? 4 लाख। 80,000 छुट, 4 लाख उठ। घाटा भयो कि फाइदा भयो? फाइदा भयो कि नाफा भयो? घाटा त शब्दै नउच्चारण गर्ने, फाइदा भयो कि नाफा भयो?
फाइदा नि भयो नाफा नि भयो। ल भनेको त्यस्तो पनि भयो। अझ अब सिद्ध्याउँ सर यसलाई।
अब सुन्नुहोस्, अब यो यसको लागि अब यो पनि मैले व्याख्या सकेँ।
हो
अब पैसा हेर्नुहोस्, मालपोत कार्यालयबाट रु 3 खरब 50 अरब रुपियाँ पैसा आम्दानी हुनेछ, आम्दानी होइन।
आम्दानी, अब आम्दानी सुनाउनु पर्यो।
सवारी साधनबाट 2 खरब 50 अरब रासो अहिले त बन्द गर्ने भनेको छ, केही समयलाई गरे हो, पछि त आइहाल्छ नि। कारको कति? एउटा बिवाइडीको 38 लाख होइन कर एभरेजमा हो कि होइन? सवारी साधनमा एउटा मोटरसाइकलको 2 लाख होइन, कतिवटा मोटरसाइकल आउँछन् वर्षभरि, गाडी कति थपिन्छन्, सबै हिसाब गर्नुहोस्। रु 2 खरब 50 अरब रुपियाँ पैसा आम्दानी हुने गर्छ। पेट्रोलियम पदार्थबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। कति 50वटा रुपियाँ होइन, दिनको 60 लाख होइन, ए दिनको कति उठ्छ अरे? कति उठ्छ अरे? 60 लाख इन्टु 50 रुपियाँ गरौँ त, 6 पञ्चे 30, होइन 30वटा करोड होइन, जम्मा दिनको 30 करोड त हो नि।
यो पेट्रोलियम पदार्थबाट
पेट्रोलियम पदार्थबाट। बैङ्क तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बिमा र बैङ्कबाट 30% कर्पोरेट ट्याक्स, तपाईँ हाम्रो बैङ्कमा भएको पैसाको 6% ब्याज हो। अनि आउँछ या आउँदैन? आउँछ या आउँदैन? अहिले चैतसम्म मात्रै बैङ्कले मात्रै, कमर्सियल बैङ्कले मात्रै 50,000 रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्स बनाए, अर्थात् 15 अरब बुझाइसके। त्यो त कमाइको नाफाको बुझाएको, कमाउँदैखेरि ब्याजको पैसा दिनुपर्छ, सेयर होल्डरलाई बोनस दिँदाखेरि ट्याक्स दिनुपर्छ, बचतकर्ताहरूले बचत राखेमा ब्याज हाल्दाखेरि ब्याज खर्चमा 6% ट्याक्स हाल्नुपर्छ। त्यो शीर्षक बैङ्कको होइन, तपाईँकै नामबाट काट्ने हो। बैङ्कबाट जम्मा हुन्छ कि हुँदैन यति पैसा? अर्को नेपाल राष्ट्र बैङ्कले रु 1 खरब 31 खरब रुपियाँ पैसा विदेशी सञ्चित छ होइन? सञ्चित रकमको अमेरिकन डलरको 3.5%, 4% चाइनिज युआनको, 6% भारतीय रुपियाँको, युरोपियनमा चाहिँ छैन है, 1 रुपियाँभन्दा कम छ। एभरेज 3.5% राख्नुहोस्। अनि 31 खरबको 3% कति हुन्छ? कति हुन्छ? 30 3 90, 3.5%, 1 खरब आएन। अनि राष्ट्र बैङ्कको आम्दानी भने नेपाल सरकारको के त?
लु अब सक्यो, अब कति बाँकी छ त?
अब सुन्नुहोस्, अर्को जम्मै भन्दै जान्छ छैन, 5-6वटा त नि होइन।
यो सबै बुझिँदैन नि यो हिसाब किताब।
सुन्नुहोस्, यातायात व्यवस्था विभाग यो छ नि, सवारी सिटी फुक्नेदेखि लिएर गएर सवारी बिलबुकदेखि लाइसेन्ससम्म जम्मै दिनेहरू 1 खरब 50 अरब रुपियाँ पैसा। कर्मचारी आयकर तर्फबाट रु 2 खरब, 15% भनेको छु नि त, 1 लाख तलब दिए पछाडि त आयो नि त यहाँ, होइन? त्यो दिए पछाडि यो आयो 2 खरब रुपियाँ पैसा। भन्सार राजस्व तर्फबाट संसारै दिन्छ। मैले यो साललाई जनता अलिक गरिब भइरहेछन्, रु 6 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सञ्चार क्षेत्रबाट रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ, हुन्छ हुँदैन? टेलिकम, एनसेल र हाम्रो शिवशक्तिको ओटिपी शुद्ध होइन आउँछ नि, 1 लाखमा त 6,000 त काट्छ,
लगिरहेछ नि, दिएको पो छैन त, सबै लगिसक्यो नि।
छ होइन? लगेको छैन।
सिधै पहिला काटेर पठाउँछ, पहिला काट्छ र अनि दिन्छ।
टेलिभिजनहरू, टिभीहरूको त फ्रिक्वेन्सीको पनि चार्ज तिर्नुपर्छ, 15-20 लाख कति होला तिनीहरूको, होइन? 100-150वटा टिभी छन्, च्यानल जति सारे पनि नेपाली नै नेपाली आउँछ अहिले च्यानलहरू हो। अनि नेटवर्क प्रोभाइडरहरू, सुबिसी, ओल्डिङ, अनि के अरे अर्को छन् नि यहाँ, डिसोम, सञ्चार आयो त्यसले होइन पायो।
दिसोम ल ठिक छ। आयो ल, पाएँ ल।
आन्तरिक राजस्व तर्फबाट गिटी डलुवा जम्मै सिमेन्ट डन्डी यो होइन, एक गाडी डन्डीमा 3 लाख, एक गाडी सिमेन्टमा 40,000। देशमा 50-60वटा सिमेन्ट फ्याक्ट्रीहरू रनिङमा छन्। दिनको कति गाडी निकाल्छन्, एक गाडी बराबर 40,000 सरदर राख्नुहोस् न। 13% भ्याट, 11 रुपियाँ प्रति बोरा अन्तशुल्क, एकै दिन 4 लाखसम्म उत्पादन गर्न सक्ने वाङ्सी छ, एकै दिन 4 लाख बोरा। कति हो 4 लाख बोरा इन्टु 11 भनेपछि 11 चौको 44 लाख त दिनकै फुल स्पिडमा चल्दाखेरि है भने त्यसले अन्तशुल्क मात्रै तिर्छ। 13% भ्याट भनेको 700को 13% गर्न 100 रुपियाँ होइन भने, 100 रुपियाँ होइन बोरामा, ल 40,000 एक गाडीमा सरदर। अब यस्ता गाडी कति निक्लिन्छन् त्यो छोडिदिनुहोस्। डन्डीमा 3 लाख, अर्को जस्ता पाता होला फलाम होला, के के छन् नि त, जगदम्बाले जम्मै निकाल्ने छ नि त, टेक्सटाइलहरू यताउति जम्मै छन् भित्र, इँटा ढुङ्गा गिटी बालुवा जम्मै। मेलम्चीमा 3,000 पर्ने, यहाँ 25,000 पर्छ, गाडीमा चढ्ने बित्तिकै 3500 काट्छ हो, निकासी कर। जडीबुटीहरू होइन। अर्को पर्यटन, पासपोर्ट, पर्यटकहरूबाट पैसा हेर्नुहोस्, 15 लाख पर्यटक आउँछन् हाम्रो देशमा, सरदर 20 दिन बस्छन्, 15 लाख इन्टु 20 दिन गर्नुहोस्, 15 दुना 30, 300 लाख, 3 करोड भयो हो 20 दिन बस्दा, इन्टु $3 9 करोड भयो। 9 करोड साट्नुहोस् नेपालीमा, 14.5 अरब पर्यटकबाट भिसा मात्रै। अब हिमाल चढ्नेहरूको कति आउँछ यो त्यो थप्नुहोस् फेरि। अब फिल्म हल जानुहोस्, टिकट काट्दाखेरि चलचित्र विकास शुल्क, अनि अर्को के अरे स्थानीय विकास कर, अनि के अरे मनोरञ्जन कर, अनि जम्मै जोडेर 13% भ्याट। फिल्म बनाउनेलाई आदि, नेपाल सरकारलाई आदि टिकट दरमा हो। त्यो फिल्म कति सो लाग्छ, कतिवटा हल छन्, कतिवटा टिकट बिक्री हुन्छ, सबै चुया छ र पो पुग्दैन, कति आउँछ।
कति
सेयर बजार अब म भन्दै जान्छु, जम्मै किन गरिराख्नु। सेयर बजार देख्नु भएको छ नि त्यहाँ, दिनको 2 किलो सुन हो, दिनको 2 किलो हो, 650 करोड रुपियाँ पैसा दिनको छ। मन्दी आयो घटो 630 करोड उठ्छ, राज्यको साथ 3 करोड 300 करोड नै पुग्दैन, 350 करोड जति पुगेको छ अहिलेसम्म, 350 नै पुगेन। 1180 भने कति, 300ले त 3 तिया 900, 1050ले नै हाम्रो कति हुन्छ, 1050 त्यो हुन्छ भने चाहिँ हाम्रो कति 310-12 करोड जाँदो रहेछ होइन दिनमा। 600 करोडभन्दा बढी तिर्छ जनताले कर। अब सम्पत्ति कर खोइ, घरबाल कर खोइ, अनि विद्यार्थीहरू विदेश जाँदाखेरि 3% उडेका उडै छन् खोइ। ऊ त्यो भैरवबाट छिरे पछाडि काठमाडौँ आउँदाखेरि आधी घन्टा लाग्छ प्लेनलाई, त्यो आकाशमा पिचसिच गर्नु पर्दैन, त्यसको पैसा खोइ। हाम्रो आकाशतिर पैसा तिर्नुपर्छ पर्दैन प्लेनले। प्लेनको टिकट काट्दाखेरि कर हुन्छ होइन, त्यहाँ बिमा हुन्छ होइन, दुइटै हुन्छ होइन, त्यहाँबाट कर हुन्छ कि हुँदैन?
हो। अनि तपाईँले यत्रो देख्नु भएको छ त, अनि सरकारले देख्दैन भने वर्ल्ड ब्याङ्कबाट आएका अर्थमन्त्रीले खोइ जहिले घाटामा छ।
एयरपोर्ट चार्ज। अब जडीबुटी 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 निकासीबाट पैसा खोइ। चुरोट र रक्सी छोडेर बसेको छु मैले, दिनको 40 करोड। 4 लाख मान्छेले दिनको 10 किलोका दरले चुरोट खान्छ भनेर भनौँ भने 40 लाख मान्छेले त चुरोट खान्छ अहिले बजारमा, दिनको 10 किलो खान्छ, 4 करोड खिल्ली, एक खिल्लीको 4 रुपियाँ पर्छ कर, 16 करोड दिनको
अनि ओ कति पुग्यो? 16 करोड त चुरोटबाटै आयो।
चुरोट। रक्सी बियरको मात्रै, बियरको त फर्मुलै बनाइदिएको छु मैले अहिले, LT into DC into 200 into 365, LT into DC into 200 into 365 भने बियरको रासो सङ्कलन गर्ने फर्मुला।
के हो
एलटी भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन इन्टु एक बोतलको 200 रुपियाँ इन्टु 365 दिन। अनि रोयल स्ट्याग खोइ ऊ खोइ 13% भ्याट। भन्नुहोस् मलाई अब
अनि पैसै पैसा दिनुहुन्छ होइन तपाईँ? कति कति उठ्यो भन्नु न हिसाब निकाल।
23 खरब,
यो जम्मै गएर 23 खर्ब उठाउने तपाईँ।
23 खरब, यो 23 खरब छ। अब यो मैले 1 लाख तलब दिए पछाडि त तपाईँको बजार चलायमान भएर अनि पब्लिकलाई यो टेन्सन फ्री गराए पछाडि यो घुमाउने मान्छे बढी निस्किने बित्तिकै त त्यो अटोमेटिकली फेरि बढिहाल्छ नि
भनेको 23 खर्ब उठ्छ, खर्च कति हुन्छ?
खर्च। मैले अहिलेलाई त 31 खरब राखेको छु, 4 खरब ऋण तिर्ने हो होइन, पढ्न भन्नु
अनि के अनि टाट पल्टाउने देशलाई
कस्तो टाट पल्टाउने भने 4 खरब अहिले वित्तीय व्यवस्थापना तिरिसके पछाडि अहिले वर्ष ऋण तिरिन फिर्ता लिएर आउँछु, त्यो मेरो बचत छैन उहाँ बैङ्कमा हाल्या 4 खरब जनता आवासमै जनतालाई ऋण बोकाएको नि, साधारण खर्चको ऋण हो त्यो। 3 खरब रुपियाँ पैसा ब्याज सस्तोमा दिन्छु भनेर हालेको छ नि, 7 खरब नाफा खाएको चाहिँ के नि त्यहाँ? यहाँ त 1 रुपियाँ नि खर्च छैन, 4 खरब त ऋण तिरियो अहिले वर्षबाट, यहाँ विदेशी ऋण ल्याएको छ। अनि वैदेशिक अनुदान खोइ, अनि विकसित राष्ट्रहरूले पाउने विश्व बजारबाट पाउने पैसा खोइ,
गरिब देश हालिसक्यो भ्याकेन्सी,
भ्याकेन्सीमा हाल्यो कति त्यो पैसा खोइ,
देश उहाँ धनीमा पार्दैन भनेर तनाव भइरहेछ अहिले नेपाललाई।
अनुदान अनि त्यो एसियन विकास बैङ्कको यताउति जम्मै बनाउनलाई दिया अनुदानका पैसा खोइ, अनि जङ्गला काठ लिलाम गरे पैसा खोइ, बाटा समात्या सुन पहेँलो देखिने धातु हो, सुनै भएको कारणले गर्दा 60 केजी सुन, 60 केजी सुन कसलाई दिया? रासो खाता होइन डाइरेक्ट, गोरेको 30 किलो सुन भेटिएन होइन। अनि ऊ त्यहाँ 24 करोड रुपियाँ पैसा भेट्यो नि विदेशी मुद्रा।
भनेको समग्रमा बजेट।